What's up guys and welcome back to the new video, new vlog हैन। यो चाहिँ अब भ्लग भन्दा नि यो चाहिँ अब एउटा इन्फर्मेटिभ भिडियो हो यो तपाईहरुको लागि हैन। र धेरैजनाले मलाई चाहिँ अब क्वेसन सोधिराख्नु भएको थियो। के क्वेसन भन्दा नि अब क्वेसन त धेरै छ हैन, तर अहिले यहाँ चाहिँ निकै जाडो छ अहिले चाहिँ। सुरुमा त अब यहाँको तपाईहरुलाई माहौल देखाइन्छ। यहाँको चाहिँ म चाहिँ अहिले टाढामा बस्छु। यहाँको चाहिँ अब यस्तो छ माहौल, यो बिल्डिङमा बस्छु हैन। यहाँ नि मार्केट छ। यहाँ चाहिँ म आउने जिम हो यो चाहिँ है, हामी गर्छौँ जिम यहाँ चाहिँ आएर। यो चाहिँ टेर्नो सुपर मार्केट यो पनि, तर अलिकति महँगो पर्छ यसमा चाहिँ। टेर्नो भन्ने यो चाहिँ अलिकति महँगो हुन्छ। पार्किङहरू यस्तो छ हैन। र अहिलेको 4 बजिरहेको छ। र धेरैजनालाई क्वेसन सोधिराख्नु भएको थियो मलाई। क्वेसन पनि अब के क्वेसन भन्दा नि अब म चाहिँ बसेँ, के क्वेसन भन्दा नि दाइ भिएफएस डेट कहिले आउँछ, भिएफएस डेटको हाम्रो आएन भन्छ हैन। त्यो भिएफएस डेटहरूको भिजाको बारेमा चाहिँ त्यस्तो चाहिँ मलाई थाहा हुँदैन। त्यो चाहिँ तपाईँहरूको एजेन्सीले बुकिङ गरेको हुन्छ, के कसरी गरेको हुन्छ उनीहरूलाई सोध्नु होला त्यो कुरा चाहिँ। अब त्यो चाहिँ मलाई थाहा हुँदैन हैन। र अहिले भिएफएस बन्द गर्यो अरे, ए भिएफएस अरे, भिएफएस त भिएफएस होइन बिएलएस चाहिँ भन्छ, बिएलएस बन्द गर्यो भन्दा नि अब त्यो चाहिँ मलाई थाहा भएन। एमबेसीमा चाहिँ गएर हुन्छ होला बायोमेट्रिकहरू हैन, बायोमेट्रिक हुन्छ। र बायोमेट्रिक डेट बुक गर्नलाई तपाईँहरूले चाहिँ अब तपाईँले भन्दा नि तपाईँको एजेन्सीले गर्छ। एजेन्सीले चाहिँ के गर्छ भने अब यताबाट स्लोभाकियाबाट पर्मिटहरू पठाइदिन्छ। पर्मिटहरू पठाएर सबै ओके भएर चाहिँ मान्छे पठा भनेपछि उता यहाँको एजेन्सीहरू मान्छे पठा भनेपछि कम्पनीले मान्छे पठा भनेपछि तपाईँहरूको डेट बुक गरेर चाहिँ बायोमेट्रिक हुने हो। र बायोमेट्रिकमा चाहिँ अब तपाईँहरू जाँदाखेरि चाहिँ अब हामीलाई चाहिँ भिएफएसमा गर्दाखेरि चाहिँ त्यस्तो केही सोधेन। के क्वेसन सोध्छ नि भन्नुभएको तपाईँले प्रायः जस्तो सोध्नुभएको थियो। त्यस्तो केही सोधेन हामीलाई चाहिँ। भित्र जाने हो, पैसा पेमेन्ट गर्ने हो, काउन्टरमा गएर काउन्टरमा पैसाको पेमेन्ट गर्ने हो, आफू डकुमेन्ट लग्ने हो, पासपोर्ट होइन, दुईवटा फोटो चाहिन्छ। फोटो पनि त्यो कति कति बाइक कति साइजको चाहिन्छ अरे फोटो पनि दुईवटा फोटो चाहिन्छ, तर वाइट पर्दा चाहिन्छ फोटो चाहिँ, दुईवटा फोटो चाहिन्छ होइन। पैसा अब 6000 7000 कति लाग्छ त्यो तिर्ने हो। अनि बाट त्यहाँ फोटो खिच्ने हो, अनि फिङ्गर प्रिन्ट दिने हो, बायोमेट्रिक गर्ने हो, अनि तपाईँको पासपोर्ट त्यहीँ राख्छ उनीहरूले। र पछि तपाईँहरूको चाहिँ आफूले गरेर लिँदा पनि हुन्छ, न त एजेन्सीलाई पनि दिन्छ क्या, त्यहाँ एउटा फर्म भरेर पेपर भरेर मेरो पासपोर्ट चाहिँ मेरो एजेन्सीलाई दिए भनेर तपाईँले फर्म पनि भर्नु सक्नुहुन्छ होइन। र त्यसरी नै हुन्छ तपाईँको। तर अहिले चाहिँ बिएलएस बन्द भयो। अहिले जस्तै अब एमबेसीले हेर्छ भनेको स्लोभाकको होला सायद होइन। अनि एमबेसीमा जाँदाखेरि चाहिँ एमबेसीमा नि मेरो साथीहरू गएको थियो, पहिले 4-5 जना साथीहरू गएको थियो। उनीहरूलाई चाहिँ के सोध्छ भन्दाखेरि उनीहरूलाई चाहिँ अब एमबेसीमा चाहिँ गएर एकदमसँगले अब तपाईँलाई हुन्छ नि क्वेसनहरू सोध्छ अरे क्या। अब जस्तै क्वेसन पनि अब कुन एजेन्सीबाट गरेको, यो एजेन्सीको नाम भन्नु पऱ्यो, अनि एजेन्सीको कहाँबाट कन्ट्याक्ट पाइछ होइन, कन्ट्याक्ट अब एडभर्टाइजबाट पाएँ मैले, न्युज पेपरबाट पाएँ मैले, अब एडहरूबाट पाएँ, त्यस्तो भन्नुपर्छ अरे। अनि बाट कुन कम्पनी जानु लागेको, के काममा जानु लागेको, युरोपमा तेरो मान्छे छ कि छैन, आफ्नो मान्छे छ कि छैन, सबै सोध्छ अरे क्या। अब कति हुन्छ तलब, कति घन्टाको काम, यता सबै सोध्छ अरे, कताको सबै सोध्छ अरे एमबेसीमा चाहिँ होइन। तर त्यस्तो त्यो पढेर जानुपर्ने त खालको सोध्दैन, आफ्नो अब उनीहरूले क्वेसन गर्ने हो, जस्ट हुन्छ नि कम्युनिकेसन मात्रै गर्नुपर्ने हो क्या। दुईजना बोलचाल हुन्छ नि, बोली के हो कसो भनेर बोल्ने मात्रै हो क्या। उनीहरूले अब भन्छ, आफूले त्यसको एन्सर दिनु पऱ्यो होइन। त्यही कारणले हो, टेन्सन नगर्नु होला, त्यो तपाईँहरू गरिहाल्नुहुन्छ होइन। अब इङ्ग्लिसमा भन्नुपर्ने मेन चाहिँ। र यहाँ स्लोभाकियामा आएर चाहिँ तपाईँहरू चाहिँ अब इङ्ग्लिसमा पर्फेक्ट हुनुहुन्छ भने चाहिँ होइन, इङ्ग्लिसको यहाँ चाहिँ भनेको चाहिँ भ्यालु भनेको चाहिँ जिरोको बराबरै हो। यहाँको मान्छेहरू चाहिँ प्रायः जसो इङ्ग्लिस बोल्दैन होइन, मार्केटतिर इङ्ग्लिस बोल्दैन। इङ्ग्लिस बोल्ने भनेको ब्याङ्कमा बोल्ने हो, ब्याङ्कतिर बोल्छ, अनि तपाईँको हस्टेलमा बोल्छ। हस्टेलमा पनि तपाईँको इङ्ग्लिस बोलेको पनि डक्टरले चार्ज लिन्छ, एक्स्ट्रा चार्ज लिन्छ, 5 युरो कति लिन्छ, एक्स्ट्रा चार्ज लिन्छ अरे। त्यही कारण यहाँ इङ्ग्लिस चाहिँ जिरो जस्तो बराबर। तपाईँहरूले चाहिँ स्लोभाक अलिअलि जान्नै पर्ने हुन्छ यहाँ आएर। तर यहाँ आएर तपाईँहरूले चाहिँ अलिअलि सिकिहाल्नुहुन्छ, अटोमेटिक सिकिहाल्नुहुन्छ क्या। 3-4 महिना 5-6 महिनामा आफूलाई चाहिने चाहिँ सिकिहाल्नुहुन्छ। अब यदि अब सुरुमा चाहिँ गाह्रो हुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ ट्रान्सलेट गर्ने हो, सिम के भन्छ वाइफाईबाट ट्रान्सलेट गर्ने हो, अनि इन्टरनेटबाट ट्रान्सलेट गरेर गुगल ट्रान्सलेट गरेर तपाईँहरूले देखाउन सक्नुहुन्छ त्यसरी चाहिँ है त। अनि अर्को के कुरा आयो भने अर्को कुरा पनि सोधिराख्नु भएको थियो, के कुरा भन्दा नि अर्को चाहिँ डिपेन्डेन्टमा फ्यामिली लगाउन मिल्छ कि मिल्दैन भन्छ भन्नुभएको थियो होइन। डिपेन्डेन्टमा फ्यामिली लगाउन मिल्छ, तर फ्यामिली भन्दा नि अब तपाईँहरूको अब वाइफ छ अथवा हस्बेन्ड छ भने चाहिँ मिल्छ ल्याउनलाई चाहिँ। त्यसको लागि तपाईँले चाहिँ टिआरसी कार्ड हुनुपर्छ तपाईँसँग चाहिँ होइन। टिआरसी कार्ड चाहिँ तपाईँको चाहिँ 6 मन्थ क्रस हुनुपर्छ है। 6 मन्थ क्रस टिआरसी कार्ड हुनु। टिआरसी तपाईँको हातमा आएपछि issue date, TRC issue date पछिको 6 मन्थ क्रस हुनुपर्छ। जे गरेर 6 मन्थ क्रस हुनुहुन्छ। तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्दा 6 मन्थ क्रस हुनु पऱ्यो।
डिपेन्डेन्टमा बुढी अथवा हस्बेन्ड ल्याउँछ भने तपाईँको 6 मन्थ प्लस हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ के छ भने प्रोसेस चाहिँ अथवा डिपेन्डेन्टमा वाइफ अथवा हस्बेन्ड ल्याउनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ प्रोसेस भनेको चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा अलिअलि पैसा देखाउनुपर्छ होइन। जस्तै 3000, 4000, 5000सम्म युरो देखाउनु पऱ्यो। अनि तपाईँलाई भनेको चाहिँ कम्पनीले पेपर बनाउनु पऱ्यो, कम्पनीबाट अफर लेटर जस्तो बनाउनु पऱ्यो होइन। अनिबाट तपाईँको भनेको चाहिँ अहिले तपाईँले रुम लिनु पऱ्यो, रुमको पनि पेपर बनाउनु पऱ्यो, रुम लिनै पर्छ यहाँ त, रुम लिनु पऱ्यो होइन। रुम पनि महँगो छ फेरि, तपाईँको रुम जस्तै कि अब एकजना बसेको 200 लिन्छ भने दुईजना कपाल रुम भएको तपाईँको 450, 500, 600 लिन्छ होइन। 600 त रुमको महिनाको भइहाल्यो, प्लस तपाईँको सेक्युरिटी डिपोजिट 1000-1200 खर्च हुन्छ, पैसा त अलिकति खर्चै हुन्छ। तर यहाँ आएर चाहिँ पछि अब तपाईँहरूलाई सजिलो हुन्छ, त्यसरी ल्याउनु सकिन्छ है। कसरी ल्याउने भने तपाईँले मलाई सोध्नु, मैले एन्सर दिनु भने तपाईँहरूले चाहिँ च्याट जिपिटीमा गएर चाहिँ टक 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 हानेर चाहिँ चट्टसँगले यो क्वेसन गर्न सक्नुहुन्छ क्या च्याट जिपिटीलाई चाहिँ सबै भनिदिन्छ। र अनि यहाँ भनेको चाहिँ अब तपाईँहरूले अब स्लोभाकियामा आएर ए धेरै पैसा कमाउँछु यताउता यस्तो भनेर नसोच्नु पनि होला। त्यो चाहिँ स्लोभाकियामा त्यस्तो धेरै इन्कम पनि छैन। इन्कम भनेको यहाँ भनेको चाहिँ अब तपाईँहरूलाई अब नर्मल 21-22 दिन काम गर्नुहुन्छ भने तपाईँको यहाँ पेमेन्ट भनेको चाहिँ 5 युरो, 5.5 युरो, 6 युरो घन्टाको दिने हो प्रायः होइन। तपाईँको त्यही हो, रुमको कटाएर हातमा आउने भनेको, रुमको नकाटिकन त्यो हातमा आउने भनेको 1100, 1150 आउँछ 21-22 दिन काम गरेको। तपाईँको रुमको कटाएर गऱ्यो भने चाहिँ तपाईँको त्यही 850, 900सम्म आउने हो तलब चाहिँ है। तपाईँले 1.5 लाख रुपियाँदेखि माथि बचाउनुलाई चाहिँ के गर्नुपर्छ भने तपाईँले 1.5 लाखदेखि माथि बचाउनुलाई चाहिँ तपाईँले 40 घन्टा ओभर टाइम हान्नुपर्छ। फेरि ओभर टाइम भनेको चाहिँ फेरि सबै कम्पनीले दिएन, जस्तै कि हाम्रो कम्पनी अहिले ओभर टाइम सोभर टाइम केही चलेको छैन होइन। किनभने हाम्रो कम्पनी भनेको 7 दिन चल्छ। अब शनिबार आइतबार छुट्टी हुन्छ नि त, शनिबार आइतबार छुट्टीको नि त्यसको पनि भिन्दै सिफ्ट बनाएको, विकेन्ड सिफ्ट बनाइदिएको छ, त्यही कारणले गाह्रो छ। भयो बियर हो हँ। अब यस्तो मायाहरू छ दाइहरूको, यस्तो हुन्छ माया भनेको।
खोलिदिइहाल्नु, खोलि चिसो पारिहाल्नु न।
खोल्नु र
अनि के सजाउने ल म त फर्काइदिन्छु नि फेरि लगेर।
खोलिदिनु न ल।
आमामामामामामा कस्तो मलाई बियरभन्दा मलाई त्यही मजा आउँछ।
ल चेस, ल chess, chess guys, chess, enjoy enjoy enjoy.
आमा मिठो आउँदो रहेछ, मिठो आउँदो रहेछ। त अस्तिको महँगो
अब यहाँ दाइले चाहिँ यहाँ बोतल साट्नु भएको थियो क्यानहरू, र बियर लिएर आउनु भएको छ। त्यो एकबाट बियर खाँदै जाँदै मार्केट जाँदैछु मैले चाहिँ। मार्केटमा भिडियोहरू बनाउँछु, तर यो भिडियो चाहिँ यो भिडियोमा आउँदैन, अर्को भिडियोमा आउँछ है त।
चाबी ल्याउनु गाडीको।
र अनि बाटो छोड्नु, बाटो छोडिदिनु। र अनि तपाईँहरूको क्वेसन चाहिँ अरू के छ भने आउँदाखेरि चाहिँ डाइरेक्ट कम्पनीको भिजामा आउनु होला, एजेन्सीको भिजामा नआउनु होला। किनभने एजेन्सीको भिजा भनेको तपाईँहरूको टुङ्गो हुँदैन, कामको टुङ्गो हुँदैन होइन।
यस्तो गाडी किनेर मोल गर्नु मन लागेको छ।
डाइरेक्ट त्यो कम्पनीको भिजा आउनु होला, किनभने कम्पनीको भिजा भनेको एउटा टुङ्गो हुन्छ, कामहरू फिक्स हुन्छ होइन, त्यस्तो हो। फेरि यहाँ आएर काम चेन्ज गरिराख्नु भने गिदी नै हुन्छ, त्यही कारणले कम्पनीको भिजामा आउनु होला आउँदाखेरि चाहिँ है त गाइज। यस्तो छ है अहिले चाहिँ बाहिरको चाहिँ माहौल चाहिँ, रात छुट्टै पर्छ अहिले चाहिँ, 4 बज्दैछ, रात पर्नु लागिसक्यो। गर्मी महिना मात्रै हो लामो दिन भनेको, अहिले लामो रात छोटो दिन छ गाइजहरू। त्यही हो, मैले पैसाको कुरा भनिदिइहालेँ, तपाईँलाई डिभिडेन्डमा कसरी आउने भनिदिइहालेँ। अनि यसरी यो भनेको चाहिँ पार्ट टाइम भन्छ यसलाई चाहिँ, केटाहरूले, इन्डियनहरूले, नेपालीहरूले, यहाँको प्रायः जसो मान्छेहरूले चाहिँ पार्ट टाइम पनि गर्छ बोल्टमा। 8 घन्टा ड्युटी गरेपछि सकेपछि पार्ट टाइम पनि गर्छ। र यो रातो लाइन देख्नुभएको छ नि, रातो लाइन भनेको चाहिँ साइकल कुद्ने हो बाटो चाहिँ, यता चाहिँ मान्छे हिँड्ने हो, उता चाहिँ गाडीहरू हिँड्ने बाटो हो चाहिँ। अहिले पत्ताहरू पुरै झरेर फाँक भइसकेको छ चिसोले गर्दाखेरि होइन गाइज। अब यहाँ आएर तपाईँ छिर्नु पऱ्यो, छिरेर आएर चाहिँ यहाँ अब यहाँ आएर चाहिँ तपाईँहरूले अब म यता अब के भन्छ अरू देश सिफ्ट हुन्छु, जस्तै कि म जर्मनी जान्छु, जस्तै कि म लक्जमबर्ग सक्जमबर्ग स्पेन इटली जान्छु भन्दा नि तपाईँहरूको चाहिँ यहाँबाट सिफ्ट हुन पनि धेरै गाह्रो छ, निकै गाह्रो छ, सोचे जस्तै हुँदैन होइन। किनभने त्यहाँबाट पर्मिट सर्मिट चाहियो, उयो गर्नु पऱ्यो होइन, पैसा धेरै खर्च हुन्छ। एक त तपाईँहरू आउँदाखेरि, हामीहरू आउँदाखेरि एक त 10-15 लाख रुपियाँ खर्च गरेर नेपालको आएको हुन्छौँ, अनि कमाउनलाई लाग्छ 1.5-2 वर्ष लाग्छ कमाउनलाई होइन। 1.5-2 वर्ष कसरी लाग्छ भन्दाखेरि पनि होइन म त 1 वर्ष कमाउँछु भन्दा त्यस्तो हुँदैन। अब कतिले मोबाइल किन्नु मन लाग्छ, लुगा किन्नु मन लाग्छ, सपिङ भन्छ, के भन्छ, गर्दाखेरि पैसा त खोइ बच्ने होइन पैसा, त्यही कारण 1.5-2 वर्ष लाग्छ म्याक्सिमम् पनि है त। हामीले बनाएको गाडी यही हो दाइ, ओपेल, हामीले बनाएको गाडी यही हो ओपेल, यस्तो ठुलो गाडी छ यो चाहिँ।
हो त गाडी बन्छ हाम्रो कम्पनीमा चाहिँ, हामीले बनाएको थियो। त्यो पनि पार्ट्सहरू लाउँछौँ क्या त्यस्तो गाडीमा। कसैको अब टायर लाउने काम हुन्छ, कसैको अब हेडलाइट बेडलाइट, कसैको सिट लाउने काम हुन्छ, त्यस्तो त्यस्तो आफ्नो काम हुन्छ क्या, आफ्नो डिपार्टमेन्ट हुन्छ।
एन्टिना चाहिँ मैले लगाएको है त्यसमा, एन्टिना चाहिँ मैले काम तिम्रो यहाँ छ होला।
उसले चाहिँ एन्टिना लाउँछ, एन्टिना उसले लाउँछ, ढोका निकालेर फेरि ढोकाको लाइनमा हाल्ने उसको काम हो, फेरि ढोका बोकेर।
अब ढोका निकाल्ने काम यो गाडी कुदाएर आएर चाहिँ बेसी मेरो अगाडि फुर्फुर नगर नि, तार काटिदिन्छु नि फेरि म कानेर।
ए दाईको सबै वायरिङ काम हो, दाईले सबै वायरिङ बिछाउनु हुन्छ गाडीमा, सबैको गाडीको इलेक्ट्रोनिक्स वायरिङ हुन्छ नि, दाईले गर्नुहुन्छ सबै। दाईले गर्नुहुन्छ भन्दा नि अब 3 सिफ्ट हुन्छ, दाईको एक सिफ्टमा दाईको एक सिफ्ट चाहिँ पर्छ त्यो चाहिँ
जस 8 घन्टा म गर्छु, 400वटा गाडी म गर्छु।
होइन। 400वटा गाडी बनाउनुहुन्छ। म चाहिँ सिट हाल्छु, म त चार्जरहरू हाल्छु गाडीमा चाहिँ, मेरो त्यस्तो सिस्टम चाहिँ मोबाइल चार्जरहरू हाल्छु, त्यस्तो त्यस्तो हाल्ने म चाहिँ, आफ्नो डिपार्ट हुन्छ क्या। जाडोमा बियर चेसै त गाइज। कस्तो दामी बाटो चाहिँ, साइकल कुदाउने बाटो हेर्नु है, यस्तो छ गाइज। र अरू तपाईँहरूलाई यहाँ आएर काम चेन्ज गर्नु नै पाइन्छ। यहाँ आएर काम चेन्ज गर्दा पनि तपाईँको चाहिँ अब टिआरसी हुनु पऱ्यो। टिआरसी भएर तपाईँहरूले भने एजेन्सी मार्फत काम चेन्ज गर्नु होला। दलहरूको पछि लागेर चाहिँ 200-300मा काम चेन्ज नगर्नु होला। दलहरूसँग गऱ्यो भने चाहिँ काम चाहिँ तपाईँको टुङ्गो हुँदैन होइन। डाइरेक्ट एजेन्सीसँग गएर अफिसमा गएर कन्ट्याक्ट गरेर गर्नु होला, त्यहाँ पैसा एक रुपियाँ लाग्दैन पनि र काम चेन्ज गर्नु सकिन्छ।
500 रुपियाँ पनि 1000 रुपियाँ पनि गरिदिन्छु, हामी पनि गर्छ भन न।
हामी त गर्नु चाहिँ गर्दैनौँ, तर सल्लाह सुझाव चाहिँ लिन सक्नुहुन्छ, हेल्प चाहिँ गर्छौँ है त।
दलाल मलाई 50 रुपियाँ दिनु, म दलालहरू भेटाइदिन्छु, खतरा खतरा दलालहरू भेटाइदिन्छु।
तर हामी नेपालीहरूलाई चाहिँ अब के छ भने आफै गर्नु सक्दैन क्या नेपालीहरूले चाहिँ, खोइ किन आँट छैन कि हिम्मत छैन कि बोल्नलाई आँट हुँदैन कि के हुँदैन कि।
दलाल पक्रिनुपर्छ नि, दलाल दलाल दलाल।
अहिले इन्टरनेटको जमाना छ, गुगल म्यापमा हेर्नु, अफिस भिजिट गर्नु होइन, बोल्नु ओर्नु, काम चाहियो भनेर यसो यसो भन्नु छोडेर त कहाँ अब दलालको पछि लाग्यो, दलालले फेरि 300 400 500 युरो हानिदिन्छ है पैसा, त्यस्तो हुन्छ गाइज।
हाम्रो देशको सरकार दलाल छ, नेपाल देशको दामी दलालकै आएको छ क्या।
यहाँ भनेको नेपालीले नेपालीले लुट्ने हो, त्यसैले कसैको विश्वास नगर्नु, आफूलाई नजाने कुराहरू नथाहा भएको कुराहरू बरु नेटमा रिसर्च गर्नु, कम्पनीमा रिसर्च गर्नु, एजेन्सीहरूको बारेमा रिसर्च गर्नु, के छ कसो भनेर साथीहरूसँग हेल्प लिनु, दलाललाई पैसा खाने काम चाहिँ नगर्नु है त। अनि कति कति कम्पनीहरूले चाहिँ फेरि कन्ट्र्याक्ट,
कति हामी कति उसो भएको छ
कति कति कम्पनीहरूले चाहिँ कन्ट्र्याक्ट पनि दिँदैन, कन्ट्र्याक्ट दिने कम्पनीमा मात्रै तपाईँहरू चाहिँ साइन गरेर जानु होला, बिना कन्ट्र्याक्ट कम्पनी नजानु होला, किनभने कतिखेर कामबाट निकालिन्छ थाहा हुँदैन, टुङ्गो हुँदैन। त्यही कारणले एकदमसँगले काम पायो भन्दैन उफ्रेर नजानु होला, एकदम होस पुऱ्याएर पर्मिट पाएपछि अनि त्यो कन्ट्र्याक्ट हुन्छ यति यति वर्ष कन्ट्र्याक्ट भनेर साइन गराउँछ कम्पनीले जोइन गरेपछि, त्यो कन्ट्र्याक्ट जोइन गरेर मात्रै गर्नु होला है गाइजहरू।
वर्क पर्मिट पाएपछि म झन्।
ल आजको यति हो सल्लाह सुझाव तपाईँहरूलाई, कमेन्टको एन्सरहरू अरू के के छ भने चाहिँ कमेन्ट बक्समा लेख्नु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि हान्नु होला र भिडियोलाई लाइक हान्नु होला है guys. Okay guys, see in next video, next vlog, bye bye. अब मार्केटको भ्लग आउँछ है यसपछि है त गाइज, बाई बाई।